बेला निस्किसक्नु भएको छ, आउँदै हुनुहुन्छ उहाँहरू।
अध्यक्षज्यू केही भन्नुहुन्छ बताइदिनुहोस् न।
आज दिनभरि जसो प्रहरी परिसरमा रहनु पर्यो।
एकदम ससम्मानपूर्वक उहाँहरूलाई रिहाई गरेको छ।
तपाईँका नेताहरूलाई एकाएक सिंहदरबारबाट पक्राउ गरियो, अहिले साँझ आएर छोडियो, तर कार्यक्रमलाई त यसले ठुलो असर पार्यो नि त, यसलाई के भन्नु त के हुन्छ?
हजुर हजुर, होइन, यो चाहिँ एउटा हामीले साङ्केतिक रूपमा सचेत मात्रै गराएको हो कि जनताहरूलाई नेपालको भूमिभित्र यसरी निषेध गर्नु हुँदैन, बोल्न, लेख्न, हिँड्न। हामीले त यो लोकतन्त्रमा कुनै पनि हिंसात्मक गतिविधि नगरिकन एउटा अब सबैजना राष्ट्रवादी साथीहरूलाई चाहिँ बिना शर्त रिहाई हुनुपर्छ, किनभने उहाँहरूले कुनै किसिमको जुन अहिले किसिमको मुद्दा लगाइएछ राज्य विरुद्धको अपराध, त्यस्तो कुनै पनि गतिविधि भएको थिएन, त्यो कानुनबाट पुष्टि पनि हुँदैन, त्यही भएर समझदारीमा उहाँहरूलाई रिहाई गर्नुपर्छ।
तपाईँहरूले चाहिँ अब राजतन्त्र चाहिँदै गर्दा आवाज लगाइराख्नु भएको छ, पूर्व राजा ज्ञानेन्द्रलाई अहिलेसम्म बोलिराख्नु पनि भइरहेको छैन। यो विषयमा तपाईँको सम्बन्ध कसरी त्यसले प्रश्न पार्नुहुन्छ?
हजुर, यसो हो, राजाले हामीलाई निर्देशन दिएर आन्दोलन गरे पनि होइन। राजाले भोलि हाम्रो विचार नलिनुहोस् है भनेर भन्नुभयो भने पनि यो पार्टीले त्यो विचार बोक्छ। उहाँले म राजा हुन्न भन्नुभयो भने हामी चाहिँ यो देशमा राज संस्था चाहिन्छ भन्ने विचार बोकेको पार्टी हो नि त। त्यही भएर यसमा उहाँको कुनै पनि रोल छैन, तर प्रहरीले कुनै पनि दुर्व्यवहार गरेको छैन, सम्मान नै उहाँहरूलाई राखेको हो। र अब कुनै कसुरै नगरेपछि त उहाँहरूलाई राख्ने कुरा पनि त भएन, होइन? एउटा प्रक्रिया मात्रै हो। बोल्न पाउनुपर्छ, लड्न पाउनुपर्छ। देशमा सुशासन को सङ्कट छ, आर्थिक सङ्कट छ, विकासको सङ्कट छ, यो तिनवटा सङ्कटबाट देशलाई निकाल्नलाई हो।
यो वर्तमान सरकारले जुन किसिमको चाहिँ व्यवहार गरेको छ यसको विरुद्धमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनौती दिन चाहन्छ। जबसम्म यो नालायक सरकारले घुँडा टेक्दैन, जबसम्म यो नालायक सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष लगायतका नेताहरूलाई, ज्ञानेन्द्र शाही, बुद्धिमान तामाङ लगायतका शीर्ष नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्रहरूलाई रिहाई गर्दैन, तबसम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ। आजसम्म यिनीहरूले कहिल्यै जनताको न्यायको निमित्त चाहिँ तीन दल बसेर चाहिँ तपाईँको गफ गरेर चाहिँ तपाईँको जनतालाई चाहिँ न्याय दिउँ भनेर कहिले लागेका छन्? यिनीहरूले जब जब उनीहरूलाई अप्ठ्यारो पर्यो, जब जब उनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन्, जब जब अब यो देशमा चाहिँ उनीहरूको चाहिँ सत्ता नटिक्ने अवस्था भयो, तब तब उनीहरूले चाहिँ एक किसिमको चाहिँ भागभन्डाको राजनीतिमा आएर तीन दल बसेर दलको फरक फरक फोटोलाई चाहिँ व्यवहारमा चाहिँ लुट्ने खालको चाहिँ व्यवहार देखाएर चाहिँ व्यवहार गरेका छन्। त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी कठोर रूपमा चाहिँ अगाडि बढ्छ। यसको चाहिँ चुनौती म चाहिँ यो वर्तमान सरकारलाई दिन चाहन्छु।
अब यसका विरुद्धमा तपाईँहरूका दुईजना नेता, शीर्ष नेताहरू यसअघि पक्राउ थिए, तर उहाँहरू छुट्ने अवस्था, अल्टिमेटम दिनुभएको थियो तर छुट्ने अवस्था आएन। एकजना नेतालाई बल्ल बल्ल त्यो पनि नजरबन्द जस्तै गरेर छुटाइएको छ। अब यसका विरुद्धमा तपाईँहरू कसरी लाग्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
शान्तिपूर्ण ढङ्गबाट जब तपाईँको चाहिँ आन्दोलन गरिरहेका आन्दोलनकारीहरूमाथि जबरजस्ती रूपमा अश्रुग्यास छर्ने, जबरजस्ती रूपमा चाहिँ गोली प्रहार गर्ने, नियोजित ढङ्गबाट चाहिँ मानिसहरूलाई चाहिँ त्यो घटनामा चाहिँ जसरी मर्ने र मराउने काम भयो, जुन किसिमबाट चाहिँ त्यो किसिमको नेतृत्व यो सरकारले दमनको नीति लियो, त्यसको विरुद्धमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ कठोर भएर अगाडि बढ्छ। हाम्रा नेताहरूले, तपाईँहरूले भन्नुहोस् त मलाई, कुन चाहिँ नेता एउटा बुद्धिजीवी डाक्टर डक्टरेट गरेको चाहिँ धवल शमशेर राणाले कहाँनिर चाहिँ राष्ट्रद्रोहको चाहिँ काम गर्छ? तपाईँको चाहिँ रविन्द्र मिश्र बीबीसीमा चाहिँ एउटा पत्रकार गरेर आएर एउटा चाहिँ बुद्धिमानी नेताले चाहिँ कहाँनिर राष्ट्रद्रोहको चाहिँ काम गरेको छ? तपाईँहरू भनिदिनुहोस् त। हुन त सम्मानित अदालतमा यो मुद्दा विचारिदिन्छ, प्रमाणहरू केही पनि छैन, जबरजस्ती ढङ्गबाट सरकारले उनीहरूलाई लम्ब्याइरहेको छ, उनीहरूलाई कटकटाभित्र राखिरहेको छ, उनीहरूलाई तपाईँको चाहिँ भित्र तपाईँ थुनामा राखिरहेको छ। जुन किसिमबाट चाहिँ यो सरकारले व्यवहार गरेको छ नि, प्रजातन्त्र रहेन साथीहरू, अब प्रजातन्त्र यो देशमा छैन। नेताहरू, यो तीन दलका नेताहरू केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको मात्रै लोकतन्त्र, उनीहरूको मात्रै लागि प्रजातन्त्र रहेछ, जनताको लागि प्रजातन्त्र छैन। त्यस कारणले गर्दा राप्रपा अब कठोर बन्छ। जबसम्म नेताहरूको रिहाई हुँदैन तबसम्म यो सरकारको यो निकममा व्यवहार गर्ने यी नेताहरूको चाहिँ लाई चुनौतीपूर्ण व्यवहार चाहिँ राप्रपाले गर्छ।
अब अन्तिममा भनिदिनुहोस्, यो पछाडि देखिरहेको छौँ हामीले प्रदर्शनकारीभन्दा बढी प्रहरी यहाँ देखे परिरहेको छ र यो बाउन्ड्री देखिरहेका छौँ, यो अवस्था यो किन आयो होला? पछाडि हेर्नुहोस् यति ठुलो यो अवस्था के आयो?
राप्रपाले आज हामीले कार्यकर्ता तहमा हामीहरूले चाहिँ आज चाहिँ जानकारी गरेको होइन। आज नेताहरू, शीर्ष नेताहरू, पार्टीका शीर्ष नेताहरू, केन्द्रीय सदस्य, केन्द्रीय पदाधिकारी, केन्द्रीय नेताहरूले मात्रै प्रदर्शन गर्ने भन्ने जुन किसिमको चाहिँ कार्यक्रम थियो, यस कार्यक्रममा शान्तिपूर्ण कार्यक्रममा नागरिकको स्वतःस्फूर्त जुन उपस्थिति रह्यो त्यसको निमित्त म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारको त के कुरा गर्ने, हिजोदेखि नै डराएको छ नि, हिजोदेखि नै चाहिँ राप्रपाको चाहिँ आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलनमा चाहिँ सरकार डराएको छ। निषेधित क्षेत्रमा आन्दोलन गर्छ भनेर सरकारले चाहिँ जुन किसिमबाट चाहिँ हिजै बेलुकै तपाईँको गृह मन्त्रालय।
जुन किसिमको चाहिँ विज्ञप्ति जारी भएको छ, विज्ञप्तिमा पनि म मेरो चाहिँ आपत्ति जनाउन चाहन्छु। त्यहाँ भनिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी भन्ने को नामबाट भनेको छ एउटा चाहिँ पाँचौँ ठुलो दल, संसदको पाँचौँ ठुलो दल जसको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देन हुनुहुन्छ, त्यस्तो नेताको पार्टीको नाम लिँदाखेरि आज गृह मन्त्रालय चाहिँ यो सरकारको यी दुई दलको चाहिँ नेतृत्वमा आएर निर्देशनमा आएर जुन किसिमको चाहिँ विज्ञप्ति निकालेको छ त्यसको पनि हामीहरू विरोध गर्न चाहन्छौँ र सबै आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, सुसूचित गर्न चाहन्छौँ। हामीहरू हाम्रो नेताहरूलाई जबसम्म रिहाई गर्दैनौँ, जबसम्म यिनीहरूले चाहिँ रिहाई हुँदैनन्, हाम्रा नेताहरू चारजना नेताहरू आज पक्राउ परेका 3 जना सहित 5 जना नेताहरूलाई रिहाई गरेर हामीलाई चाहिँ जुन किसिमको चाहिँ हाम्रो प्रजातन्त्रले दिएको अधिकारलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना, हिन्दू अधिराज्य राज्यको चाहिँ के अरे स्थापना र सङ्घीयताको खारेजीको जुन माग राप्रपाले गरेको छ, यो मागमा जनताको स्वतःस्फूर्त जुन उपस्थिति छ, यसको निमित्त जुन किसिमको अभियान हामीले सञ्चालन गरेका छौँ, यो अभियानमा यो सरकारले जबसम्म घुँडा टेक्दैन, हाम्रो चाहिँ मुद्दाहरूमा चाहिँ उनीहरू चाहिँ आउँदैन र एउटा नवीन समझदारी गरेर चाहिँ देशलाई निकास दिँदैन, तबसम्म हामीहरू चाहिँ सडकमा आन्दोलनमा निरन्तर लागिरहन्छ।
हस्, धेरै धेरै धन्यवाद।
यो नेपाल सरकारमा बस्ने केपी ओलीले देउबाको अर्थ छैन। किन मान्छे अब मान्नुहोस् त, प्रजातन्त्र युग भन्ने, प्रजातन्त्र भन्ने, अनि साधारण सभा गर्ने मान्छेले भित्र लगेर थुन्ने, जनता सहेर बस्छ। ओली र देउबा कुर्सीबाट निक्लिनुपर्छ, एक दिन निकाल्छौँ हामी।
कहिले निकाल्नुहुन्छ? हेर्नुहोस् त, आज निषेधित क्षेत्र तोड्ने भन्नुहुन्थ्यो, तपाईँका नेताहरूलाई समातिसक्नुभयो उहाँहरूले।
त्यो बुद्धिहीन भएको ओली र देउबा उड्ने बेला कमिलाको पोखा आएको हो। अब देउबा र ओली यो देशको लायक छैनन्। आज हाम्रा नेतालाई थुनेको उहाँलाई प्रशंसा भयो होला। हामी सत्ता ल्यायौँ भने अब तपाईँलाई म के भन्छु भने निर्वाचन प्रणाली
जति दमन हुन्छ नि भाइ, त्यति नै राम्रो हुँदै जान्छ। देशमा जति पनि दमन हुन्छ, जति पनि यो शासकले क्रूर तरिकाले शासन गर्दै जान्छन्, यो हुँदै जान्छ, गर्नुहोस्, हुँदै जान्छ।
मैले सकेपछि सर, मैले सक्छु है सर। निर्वाचन प्रणाली संशोधन गर्छौँ हामी एक नम्बरमा। सुन्नुहोस् है,
भ्रष्टाचारीहरूलाई जेल हाल्नु न, संशोधन मात्रै गर्नुहुन्छ?
कुरा सुन्नु नि त। निर्वाचन प्रणाली संशोधन गर्ने, निर्वाचन प्रणाली संशोधन गरेपछि जनताले चुनेको प्रधानमन्त्री, अनि आएर संवैधानिक राज संस्था, प्रदेश खारिज, अनि आएर माननीयबाट मन्त्री हुन नपाउने, जनताले चुनेको प्रधानमन्त्रीले विज्ञ मन्त्री छान्ने। अब सुन्नु, अझै सुन्नु न भने
तपाईँले त भन्नुभयो, तपाईँले भन्नुभयो मान्छे हुनु पर्यो नि तपाईँका पछाडि खोइ मान्छे
मलाई यो प्रश्न सक्न दिनुहोस् क्या पहिला।
पहिला मान्छे हुनु पर्यो नि त।
रिस यस्तो गरौँ न, यसो गरौँ क्या, रिस
खोइ त भन्नुहोस् न।
के भन्नु भन्छु त म, तपाईँहरू रोक्नु न एकछिन। निर्वाचन प्रणाली संशोधन एक नम्बरमा, दुई नम्बरमा जनताले चुनेको कार्यकारी प्रधानमन्त्री, तीन नम्बरमा संवैधानिक राज संस्था, चार नम्बरमा प्रदेश खारिज। अनि हामीले त्यो गऱ्यौँ भने अनि पाँच नम्बरमा विदेश गएका केटाहरूले अनलाइनमा भोट हाल्न पाउने, यो हामी गराउँछौँ। यो गराइसक्यौँ भने शेरबहादुर जस्ता देउबा ओली जस्ता मान्छेका आसेपासेलाई 50,000लाई जेल हाल्छौँ। आज हाम्रा दुईजना नेता निर्दोषलाई लगेर हुन्छ, यिनी भ्रष्टाचारी हुन्, भ्रष्टाचारीलाई 50,000 अट्ने जेल घर बनाउँछौँ। मेरो भनाइ यति हो, योभन्दा लामो बोल्दिनँ, छोटकरी बोल्नुपर्छ हो यही कुरा। फेरि।
गणतन्त्र चाहिँ डराएको छ, नेताहरू एकदम हल्लिएको अवस्था छ। त्यो कारणले गर्दा उहाँहरूले शीर्ष नेताहरू जतिलाई समात्यो भने उहाँहरू हाम्रो पार्टी अथवा हाम्रो राष्ट्रवादीहरू कमजोर बनाउने यो खेल हो सबै कुरा।
उहाँहरूले केही न केही गलत नगरे त पक्राउ त गर्दै गर्दैन।
गलत केही पनि गर्नु यस्तो छ, उहाँहरूले केही पनि गलत गर्नु, उहाँहरूको एउटा गल्ती के छ भने उहाँ राष्ट्रवादी हुनुभयो, उहाँले राजा चाहनुभयो, उहाँहरूले हिन्दू राष्ट्र चाहनुभयो र जनताको भलो चाहनुभयो, त्यो मात्र उहाँहरूले गल्ती गर्नुभयो।
अब आजको आन्दोलन कसरी अगाडि बढ्नेछ यहाँहरूको? खासै मान्छे त हामीले देखेनौँ, यति नै हुन् कि अरू पनि आउने क्रम छ कि के छ?
यस्तो छ, आजको आन्दोलन कस्तो छ भने हाम्रो अध्यक्षज्यूले के भन्नुभएको थियो भने शीर्ष नेताहरू मात्र भन्ने कुरा एउटा सामाजिक सञ्जालमा पोस्ट भएको थियो। त्यो कारणले गर्दा पनि धेरैजना चाहिँ आउनु भएन। जति पनि आउनु भएको छ तितर बितर पनि भएको छौँ, कतिपय हाम्रो उता बानेश्वरमा छौँ, कति चाहिँ यहाँ छौँ र कतिपय उता सिंहदरबारतिर छौँ होइन। त्यो कारणले गर्दा पनि यो हाम्रो भिड चाहिँ आज कम देखेको हो,
सुरुमै पक्राउ गर्न त अब सरकार कता कता डराएको जस्तो देखिन, दुर्गा प्रसाईको जस्तै अब आन्दोलन हुन्छ कि पनि सोचेको थियो होला।
डराएकै हो। हजुर, यस्तो छ, सरकार डराएको पनि हो। जुन 15 गतेको जुन आन्दोलन भयो त्यो पछाडि सरकार चाहिँ एकदमै डराएकै अवस्था छ। त्यो कारणले गर्दा उहाँहरूले चाहिँ जति पनि हाम्रो नेताहरू राष्ट्रवादी हुनुहुन्छ, जुन राष्ट्रको लागि जुन सडकमा आउनु भएको छ, उहाँहरूलाई समात्ने उहाँहरूको योजना यो खेल हो। यो सबै जब घरको एउटा मेन अभिभावक हुन्छ नि, उहाँलाई नै समात्यो भने घर त तितर बितर हुन्छ। हो, उहाँहरूको खेल चाहिँ यो हाम्रो राष्ट्रवादीहरूलाई कमजोर बनाउने खेल भइरहेछ, यति मात्र हो उहाँहरूको।
अब यो शीर्ष नेताहरूलाई बन्दी बनाइसक्यो होइन, बन्दी बनायो, अब कसरी आन्दोलन अगाडि बढ्छ त?
हजुर, अब यस्तो छ, अब हाम्रो चाहिँ देशव्यापी रूपमा चाहिँ आन्दोलन हुन्छ नै होइन। आजदेखि चाहिँ हामीले अब कन्टिन्यू नै शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ भनिरहेको थियौँ। अब शीर्ष नेताहरू समातिनु भएको छ, तर यसको पनि विकल्प हुन्छ र उहाँहरूलाई पनि धेरै बेर राख्न चाहिँ सक्दैन होइन। किनभने अब देश नै देशबाट हरेक जिल्ला जिल्लाबाट हरेक ठाउँबाट चाहिँ जनताहरू चाहिँ अब सडकमा आउनुहुन्छ र अब जनताको हातमा छ।
चन्द्र लिङ्देनलाई रिहाई गर, रिहाई गर, रिहाई गर। अध्यक्षलाई रिहाई गर, रिहाई गर, रिहाई गर। अध्यक्षलाई रिहाई गर, रिहाई गर, रिहाई गर। नेताहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेताहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेताहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर। राष्ट्र संस्था पुनर्स्थापना गर, पुनर्स्थापना गर, पुनर्स्थापना गर। राष्ट्र संस्था पुनर्स्थापना गर, पुनर्स्थापना गर, पुनर्स्थापना गर। हाम्रो नेताहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर। राजेन्द्र लिङ्देनलाई रिहाई गर, रिहाई गर, रिहाई गर। राजेन्द्र लिङ्देनलाई रिहाई गर, रिहाई गर, रिहाई गर। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 राजेन्द्र लिङ्देनलाई रिहाई गर, रिहाई गर, रिहाई गर। राजेन्द्र लिङ्देनलाई रिहाई गर, रिहाई गर, रिहाई गर। राजेन्द्र लिङ्देनलाई रिहाई गर, रिहाई गर, रिहाई गर। भ्रष्टाचारी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्टाचारी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजेन्द्र लिङ्देनलाई रिहाई गर, रिहाई गर, रिहाई गर। राजेन्द्र लिङ्देनलाई रिहाई गर।
पत्रकार मार्न पाइँदैन, पत्रकार मार्न पाइँदैन, जनता मार्न पाइँदैन। आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी रिहा गर। निहत्था जनता मार्न पाइँदैन, निहत्था जनता।